प्लान्चोक फलाटे गाउँ निवासी हाम्रो चाहिँ रामरथ खरेलज्यू अहिले दार्चुला जिल्लाको सिँचाइको प्रमुख डी साहेब हुनुहुन्छ, सिँचाइको प्रमुख हुनुहुन्छ। र उहाँ चाहिँ जगद्गुरु चाहिँ कञ्चनपुर आउनुभएको छ भन्दा कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, नेपाली हो यसपटक चाहिँ हुन्न है कोही छुट्न भन्दै उहाँबाट दौडेर कञ्चनपुर आएर 2-3 दिनसम्म हामी साथसाथै भिक्षा माग्न हिँडेर अब भोलि उहाँ यहाँबाट चाहिँ आफ्नो कार्यक्षेत्र दार्चुलातिर प्रस्थान गर्ने पूर्व सन्ध्यामा उहाँले म अरू त मैले खाता खोलेको म कति गर्छु गर्छु भनेर गदगद हुनुभएको छ, अहिले पनि हाँसिरहनु भएको छ। र उहाँले यो 2500 रुपियाँ दिनुभएको छ। र उहाँ दार्चुलाबाट कुद्दै आएर काभ्रे प्लान्चोकको फलान्टे घर र हाम्रो रामरथ खरेलज्यू वशिष्ठ गोत्र मेरा सगोत्री पनि हुनुभयो। ल मेरा बन्धु, ल धेरै धेरै आशीर्वाद।
नेपाल आमाको अष्टदल राखेकोदेखि तलको भाग हो यो। यहाँ यो बढी जग हो यो। यो जग हेर्नु यस्तो दिव्य भव्य सभ्य छ।
एउटा फब्ल्याटो हो यो।
यो 75 फिट आमाको मूर्तिलाई ढाल्नुपर्ने भएको कारणले गर्दा हेर्नु त दाजु, हेर्नु त कति ठुल्ठुला पिल्लर छन् है यो त।
जम्मै यो पिल्लर हो, यो देखिएको जम्मै यो पिल्लर नेपाल आमाको मूर्तिको।
यही पिल्लरले होला होइन आमालाई
आमालाई थाम्ने यही हो। 75 फिट अग्लो जान्छ यहाँ।
हामीले आमालाई थाम्नुहुन्छ। हामीलाई
राम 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 राम।
आमालाई थाम्ने पिल्लर
ल हेर्नुहोस्, यो सबै संरचना मैले देखाएँ।
विशाल छ, विशाल विशाल विशाल।
कोही झापाबाट, कोही मोरङबाट, कोही इटरीबाट, कोही यही महेन्द्रनगरबाटै भक्तजनहरू आउनु भएको छ। यो सानो कोही देवघाटबाट, कोही सानो नानी पनि आउनु भएको छ। जय माता,
जय नेपाल आमा,
जय हो।
बिचमा नट बोल्ट छ।
ए बा हेर्नु त,
यस्तो नट बोल्टमा उ हुने हो।
यो नट बोल्टमा जाम हुन्छ,
जाम हुन्छ, भयङ्कर त हो।
यो टोटलमा नम्बर छ यो।
हरेकमा 1 75 14
सबैमा नम्बर छ।
अब यसमाथि चढ्दै जाने
यसमा बन्दै जान्छ।
बन्दै जान्छ के यो फिनिसिङ हुन्छ, पुटिनले भरिन्छ, यो पुरै मसलाले
पुटिङ लाग्दैन, यो पित्तलले गलाउँछ।
पित्तलले
तामा।
इन्डियामा खाइन्थ्यो होइन?
यहाँ हेर्नु है, हाम्रो ज्वाइँले त अब
पूजा पनि यहीँ गर्नुभएको, यो पूजाको दिशाको पूजाको लागि यो भान्साघर।
हजुर राधेश्याम,
ठिक छ?
ठिक छ।
ओहो गुञ्जन गुरु आउनुभयो। राधेश्याम, राधेश्याम,
राधेश्याम, राधेश्याम।
तपाईँ चितवन देवघाटदेखि आउनुभएको हो?
हजुर हजुर हजुर। कस्तो भइरहेछ यात्रा?
यहाँ त एकदम राम्रो भइरहेछ, तपाईँले सहयोग गरिदिनु होला।
राधेश्याम। हस्। राधेश्याम। जय श्री राधे, जय श्री कृष्ण। म भजन गायक गोविन्द गुञ्जन। म जगद्गुरु महाराजजीको सत्सङ्कल्पमा भइरहेको जुन नेपाल माताको मूर्तिको लागि मेरो पनि एक दुई दिन भए पनि श्रमदान परोस् भन्ने हिसाबले म पनि यो अभियानमा जोडिनु भनेर महाकाली आएको थिएँ। यही सिलसिलामा आज मेरो सामुन्ने परम श्रद्धेय त्यस नेपाल आमा मूर्तिका संयोजक आदरणीय गुरुदेव हुनुहुन्छ। गुरुदेवसँग म छोटो कुराकानी गर्नेछु। गुरुदेव राधेश्याम।
राधेश्याम।
हजुरको शुभ नाम?
मेरो नाम जनकराज जोशी।
यो हाम्रो नेपाल आमाको मूर्ति कति फुटको, कहाँ कुन ठाउँमा कसरी बन्दैछ, त्यसको बारेमा छोटो केही चर्चा गरिदिनुहोस् न।
यो नेपाल आमाको मूर्ति अष्टधातुको 75 फिट अग्लो हिमदत्त नगरपालिका 8 नम्बर भम्किनी धाममा महाराजश्रीको सत्सङ्कल्पमा बन्दैछ र यसको निर्माण कार्य अहिले धातु गलाउने काम छैटौँ स्टेपमा हुन जान्छ। त्यसको पहिलो चरणमा फलामको ढाँचा तयार गर्ने, दोस्रो चरणमा माटोको आकृति बन्ने, तेस्रोमा फाइबरको आकृति बन्ने र चौथोमा मैनको कार्य हुन्छ र पाँचौँमा फेरि मैनको बाहिर र भित्र माटोको कार्य भएर छैटौँ स्टेपमा हाम्रो धातु गलाउने कार्य हुन्छ। र यो धातु गलाउने कार्य अहिले पाउको आधा भाग जति सम्पन्न भएको छ र पाउको बाँकी भाग धातु गलाउने अवस्थामा ठिक्क पारिएको छ र फाइबरसम्मको काम जुन छ हाम्रो तेस्रो स्टेपको काम त्यो घाँटीसम्म भएको छ।
अनि अब जस्तै हाम्रो यो अष्टधातुसँग सम्बन्धित चरेस पितल तामाहरू कतिको पुगिरहेको छ कि छैन, यसको बारेमा पनि छोटो केही जानकारी पाउन।
अब यसको अब हामीले सोचे अनुसार पहिला अब मूर्ति निर्माण गर्ने जुन त्यसको कलाकारहरू हुन् उनीहरू र हाम्रो इस्टिमेट अनुसार 22 टनले पुग्छ भन्ने किसिमको थियो र 22 टनले नभ्याइने अवस्था छ। हाम्रो अहिले प्राप्त भएको धातुमा तामाको भाँडा बर्तनहरू जुन महाराजश्रीको पदयात्रामा दाताहरूबाट प्राप्त भएको थियो, तामा हामीहरू सिद्धिएको अवस्था छ र पितल र काँसाको भाग हाम्रो 45देखि 50 क्विन्टलसम्म हामीसँग मौजदात रहेको छ र त्यही हिसाबले हामी धातु कम भएको कारण र हामीसँग पैसा पनि अपुग भयो, त्यो हिसाबले पुनः यो पदयात्राको लागि महाराजश्रीबाट यो प्रारम्भ गरिबक्सेको छ र अहिले हामी भीमदत्त नगरपालिकाको 7 र 8मा यो पदयात्रा चलिरहेको छ र क्रमिक रूपमा हामी अब त्यो पुरानो हुन्जेलसम्म कति आवश्यक हुन्छ दाताहरूबाट त्यही अनुसार हामी अब सङ्कलनमा छौँ।
अनि पूर्व मेचीदेखि पश्चिम महाकाली र अन्य देश विदेशका भक्तजन सज्जनलाई हजुरको के अनुरोध, के आग्रह, के निवेदन गर्न चाहनुहुन्छ छोटो?
अब यो पूर्वदेखि पश्चिमसम्मका भक्तजनहरूले महाराजश्रीको पदयात्रामा देखाउनु भएको सदाशयता, एउटा नेपाल आमाको 75 फिट अग्लो मूर्ति बनाउने जुन सङ्कल्प महाराजश्रीको, त्यति मात्र नभएर चतराधाममा जुन कुम्भको स्थापना भयो र सुदूरपश्चिममा नेपाल आमाको मूर्ति तयार गरेर मेची महाकाली जोड्ने, नेपाली नेपाली बीच सद्भाव कायम गर्ने जुन उहाँको एउटा सदिच्छा थियो, त्यसमा एउटा उत्साहजनक सहभागिता हामीले पायौँ र यो पदयात्राको क्रममा सदरमुकाम सदरमुकाम जोडिएर पदयात्रा भएको हुनाले हामी भित्री ग्रामीण क्षेत्रतिर पस्न पनि पाएनौँ। आफैले भक्तहरूले श्रद्धापूर्वक विभिन्न आश्रमहरूमा सङ्कलन गरेको तामा पितल पनि भम्किनी धाममा प्राप्त भइसकेको छ र यो अपुगको लागि हामी हाम्रो जसको यसमा अहिलेसम्म सहभागिता हुन कि बाँकी छ, कसैको नछुटोस्, सबैको सहभागिता होस् र तामा पितल र आर्थिक सहयोगको लागि पनि हामी आह्वान गर्दछौँ र यो कार्य पुरा गर्नमा यहाँहरूको सबैको सहयोगको हामी अपेक्षा गरेका छौँ।
जय श्री राधे, जय श्री कृष्ण। पक्कै पनि अन्य दान बारम्बार अष्टधातु दान गरौँ एक बार भन्ने पवित्र मूल उद्देश्यको साथ नेपाल आमाको मूर्ति बन्नको लागि सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीका भक्तजनको 1 रुपियाँ अथवा केही धातु अवश्य त्यो मूर्तिमा समावेश होस् भन्ने पवित्र भावनाको साथ यहाँहरू सबैले यो भिडियोलाई सेयर गरिदिनु होला। हवस् त अध्यक्षज्यू, राधे श्याम।
राधे राधे श्याम, सबैमा राधे श्याम, सबै श्रोता वर्गहरूमा राधे श्याम।
राधे श्याम।
ल म भिडियो गर्छु ल। अब सज्जन बन्धुहरू, भक्तहरू, उहाँ अत्यन्तै गरिब व्यक्ति, तैपनि उता पल्ला घरमा गएर नेपाल आमाको हाम्रो देशको लागि, यो राष्ट्रको लागि भनेर पल्ला घरमा गएर पैँचो मागेर ल्याएर 500 रुपियाँ दिनुभयो। धनी धनीले 100 रुपियाँ 50 रुपियाँ दिन्छन्, त्यही पनि छैन, बुढो उता गएको छ भन्छन्। मगर श्रीमान अहिले नहुँदा पनि पल्ला गाउँमा गएर 500 रुपियाँ ल्याएर दिनुभयो, सानो कुरो होइन। उहाँलाई धेरै धेरै आशीर्वाद, धन्यवाद, एकदम धेरै धेरै राखौँ बाबु, राखौँ। यो
नेपाल आमाको, भक्तिनी धामको, तीर्थमय नेपाल जननीको,
फुल राख्नु
कि मेरो
जसको दिए पनि हुन्छ। रवि सार्की, ल रवि सार्की आमाले खोइ यता आउनु। यी 505। ए यहाँ देखाउ न, यहाँ फोटो खिच्नु न। यदि बुढी आमाले बिचरा बनी बुत्तो गरेर दुःख गरेर रवि सार्कीज्यूले 505 दिनुभएको छ आमा, ल त्यहाँ हाल्नु। जय राधे।
नेपाल आमाको, जगद्गुरु महाराज श्रीको, भक्तिनी धामको,
नेपाल आमाको दर्शन गर्न आउनु है। सारा सारा नेपालीको परोस। उहाँहरू दलित परिवारको हो, यहाँ भुल दलित परिवारको व्यक्ति र यति गरिबले पनि आमा बा नभएको सानी छोरीले, आऊ छोरो तिमी पनि आऊ
दोकान गएछन् आमा बाबा।
ल हेर्नु। अनि कसरी देऊ, यो कहाँ छ त?
5 रुपियाँ फस्टाइ थियो, 5 रुपियाँ गुल्लकमा निकाल्यो।
कठै ल यो तिमीहरूले यो ल हाल, दुईजनाले हाल, यता लिनु धेरै यहाँ भिडियो गर साना।
ल
ल तिमीहरूलाई धेरै धेरै आशीर्वाद नानी हो। ल होस्, नेपाल आमाको कृपा होस्।
नेपाल आमाको
नाम लेख्नु पर्यो, नाम के हो त नि?
भङ्पिनी धामको।
हजुरको नाम के?
धनमाया गिरी,
धनगिरी सार्की, बुढाको नाम दुर्गा।
दुर्गा, धनमाया दुर्गा सार्की 505 दिनुभयो।
तपाईँ यता जान्छ, म भिडियो गर्छु।
ल हेर्नु,
अब महाराजले सुरु।
उहाँहरू धनमाया के अरे बुढाको नाम धनगिरी सार्की र हजुरको नाम दुर्गा सार्की आमा बाले नै नेपाल आमाको मूर्तिको लागि 505 दिनुभएको छ।
धनगिरी।
सारा 3 करोड नेपालीकी आमाको मूर्ति निर्माण यति उत्साहित भएर म आउँदा आउँदै हतार हतार बेग खोलेर थियो कि थिएन बनी बुद्धो भएर कसै काम गरेर त बडो दुःखले व्यवहार चलाएको हुन्छ, तैपनि यति दिनुभएको छ। उहाँलाई धेरै धेरै ताली बजाउँ। भगवान्ले धेरै धेरै कृपा गर्नुहोस्, दया गर्नुहोस्। छोरी प्रसादी ल धेरै धेरै आशीर्वाद है, है ल राम्रो होस्।
दे दे बाबु, दुई हात दुई हात।
105 कसले दिएको नानी त्यो?
नाम लेख्दो। यो जग्गा 5 रुपियाँ दक्षिणा दिएको थियो महाराज, उषा कि मम्मी।
5 5मा ल्याएर छोरी दिए उनीहरूले, मैले उनीहरूलाई 50-50 दिएर आएँ।
कति हो? 110।
ल तिमीलाई पनि धेरै आशीर्वाद हो, राम्रो
110।
110।
अचम्म लिएर आएर दिएँ, म त रुनु जस्तो लाग्यो। अनि फेरि ल्याएर 50-50 दिएर हिँडेँ। संस्कारी त छ, यही त हो नि, यही हातमा बोकिरहेको छ।
त्यो फुच्चीहरूले त बिचरा 5-5 रुपियाँको नाम
नेपाल आमा की, भम्पिनी धाम की।
यहाँ खै ज्वाइँ, खै मेरो ज्वाइँ, ज्वाइँ साहब हजुर आउनु पऱ्यो। ल राजा यहाँ आएर चाहिँ जम्मा ल छोरी आउने, ज्वाइँ आउने, नाति आउने सबैजना
ल ल के
ल
ल तिनजनाले हाल्नु पऱ्यो।
छ अरे अब ठिकै छ, एकल दिए पनि भइहाल्छ।
नाइ नाइ तिनजनाले दिनु पऱ्यो। राधे राधे फोटो खिच।
राधे, मैले खिचिसकेँ।
अरू
ल
भक्तजनहरू यो काभ्रे प्लान्चोक फलाटे गाउँ निवासी हाम्रो चाहिँ रामरथ खरेलज्यू अहिले दार्चुला जिल्लाको सिँचाइको प्रमुख डी साहेब हुनुहुन्छ, सिँचाइको प्रमुख हुनुहुन्छ।
अहिले भिडियो नहालौँ, पछि अलिक धेरै।
र उहाँ चाहिँ जगद्गुरु चाहिँ कञ्चनपुर आउनुभएको छ भन्दा कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, नेपाली हो यसपटक चाहिँ हुन्न है कोही छुट्न भन्दै उहाँबाट दौडेर कञ्चनपुर आएर 2-3 दिनसम्म हामी साथसाथै भिक्षा माग्न हिँडेर अब भोलि उहाँ यहाँबाट चाहिँ आफ्नो कार्यक्षेत्र दार्चुलातिर प्रस्थान गर्ने पूर्व सन्ध्यामा उहाँले म अरू त मैले खाता खोलेको म कति गर्छु गर्छु भनेर गदगद हुनुभएको छ, अहिले पनि हाँसिरहनु भएको छ। र उहाँले यो 2500 रुपियाँ दिनुभएको छ। र उहाँ दार्चुलाबाट कुद्दै आएर काभ्रे प्लान्चोकको फलान्टे घर र हाम्रो राम र खरेलज्यू वशिष्ठ गोत्र मेरा सगोत्री पनि हुनुभयो। ल मेरा बन्धु, ल धेरै धेरै आशीर्वाद।
एउटा फोटो चाहिँ मेरो खिच्नु।
राधे श्याम।
श्याम।
राधे राधे।
राधे राधे।
ल
जगद्गुरु महाराजश्रीबाट 100 वर्ष पुगेको माताजीलाई यहाँ भिक्षा दिनुको लागि गर्दै हुनुहुन्छ। ल
ल बस्नु बस्नु बस्नु, यहीँ पनि राख्नु त्यो सबै राखेर। ल नेपाल आमाको
भम्पिनी धामको, जगद्गुरु महाराज श्रीको, महाकाली माताको।
होइन यो हो त्यो माथिको त्यो सिद्धनाथ वैद्यनाथको माथि मन्दिर बनेको दुई तले घर उहाँको नेतृत्वमा बनेको
हजुर। आहा, मैले चिन्छु नि उहाँलाई, चिन्छु चिन्छु।
पहिलेदेखि चिने हो।
पहिलेदेखि।
राधे श्याम। ल
सिद्धनाथ धामको विकासमा असाध्यै समर्पित व्यक्तित्व, गोपाल महायज्ञ 71को गोपाल महायज्ञदेखि लिएर अहिलेसम्म निरन्तर भम्किन धामको अभ्युदय विकास र सिद्धनाथ वैद्यनाथको मन्दिर निर्माणदेखि लिएर गतिविधि सबै त्यो त्यहाँ चाहिँ निर्माण गर्ने, झार फाँडफुँड गर्ने, त्यहाँको ढुङ्गा बोक्ने, फालुवा खन्ने, मेरो अनुष्ठानदेखि लिएर अहिलेसम्म मलाई साथ दिने मेरो हर्कसिंहज्यूलाई ताली बजाएर स्वागत गरौँ। उहाँले यो भारू होइन, भारू 500 800 9 10 1000 रुपियाँ हालिदिनु भयो।
राधे हो।
हजुरले यो इन्डियाको हजुरले हालौँ, आमाले नेपालको हालौँ, त्यो थैलीमा, त्यो थैलीमा ल एकदम उहाँ नेपाल आमा मूर्ति निर्माण समितिको मेम्बर पनि हो।
अब नातिले पनि
ल यो तामाको यो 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 के अरे यसलाई भोल के अरे घडा, गाग्रो घडा।
नातिले पनि हाल्न छ त। नाति नाति
तामाको पित्त हामीलाई तामा चाहिएको, तामाको भव्य घडा दिनुभयो। खोइ जनक सर हजुरलाई लिनु पर्यो, हजुरलाई तामा चाहिएको होइन? ल
हो। जय
सोडन सिंहको तर्फबाट 1000 रुपियाँ नेपाल आमालाई। ल हालिदिउँ हाल्छु हाल भाइ। जय नेपाल आमाको। ताली बजाउँ। देवी धानुद्वारा 1025 रुपियाँ अर्पण गर्नुभयो, उहाँलाई ताली बजाएर स्वागत गरौँ नेपाल आमाको। ल यो फुल लाउनु
भम्पिनी धामको, महाकाली माताको,
बाबु, गाडी त उतै
नेपाल आमाको, भम्पिनी धामको, जगतगुरु महाराज श्रीको, दिने दाताको।
ल मोबाइल मागेर ल्यायो।
ल
यो माथि यसलाई अगास गर, माथि गर।
कोही छैन बाबु
भान्जालाई भन् चार्जरमा चाहिँ भान्जो पनि लिएर आयो, फेरि आउनु भयो।
एउटा औँलीको जुत्ता ल्याएर।
ए यहाँ हात लाउने छोरी
खुट्टा नहेन, खुट्टा नहान।
ल रेडी है।
नेपाल आमाको, जगतगुरु महाराज श्रीको, भम्पिनी धामको, महाकाली माताको,
के चाहियो? लु हाल्नु
यहाँ हालिदियो, यहाँ हालिदियो,
जगतगुरु महाराज
जम्मा हाल्नु, यहाँ हाल्नु,
यहाँ हालिदियो, यहाँ हालिदिने।
श्रीको, भम्पिनी धामको, नेपाल आमाको।
यो केरा फल पनि त्यहाँ हालिदिनु। चामल कट्टामा कट्टामा
अन्य दान बारम्बार, अष्टधातु दान एक बार।
अन्य सदा शङ्कर अहिले सिकाउँछु नि।
जय श्री राधे श्याम।
पहिला हजुर यो चामल मलाई दिनु, यो पैसा झोलीमा हालिदिनु त्यो नेपाल आमालाई, यो कट्टामा चामल हालिदिनु। हाल्नु त। ओम नमो देव्यै महादेव्यै शिवाय सततम नमः नमः प्रकृतिभद्राय
जगतगुरु महाराज श्रीको, भम्पिनी धामको, नेपाल आमाको।
गोकुला त्राता
ल ल भिडियो बनाएको छु मैले।
चामलको केला अन्नपूर्णाय नमः, अन्नपूर्णाय नमः, अन्नपूर्णे सदा पुणे शङ्कर प्राणवल्लभे
अन्नपूर्ण महारानीको तेन मनसा योगिनो
पश्यन्ति यं योगिनो यस्यां देवाय तस्मै नमः। मुखं करोति वाचालं पङ्गुलं वैते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै सर्वेश्वरायेति समर्पयामि, नारायणायेति समर्पयामि। भगवती दुर्गाय नमः। थाके बसेर त्यागै गरेर बस। दुर्गाय नमः, जगदम्बिकाय नमः। हे अम्बिका, आवाहन न जानामि न जानामि तवार्चनं, पूजां न जानामि क्षम्यतां जगदीश्वर। मन्त्रहीनं क्रियाहीनं विधिहीनं च यद् भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद पुरुषोत्तमः। जय दुर्गा भगवती को जय, कृष्ण भगवान को जय, गणपति भगवान को जय, सनातन धर्म को जय, इस पवित्र गृह को जय, यस घरका परिवार को जय, माता पितृहरूको जय, आजको आनन्दको जय, विघ्नहर्ता गणपति भगवान को जय, गणेश व्रत महोत्सव को जय, भक्तजन को जय। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। बोल हर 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 महादेव शम्भो। अकिञ्चनो नान्यगति शरण्यं त्वपादपद्मं शरणं प्रपद्ये। अज्ञानी छु, अधम छु, पटमर्ममै छु, जस्तै भए पनि प्रभु शरणागतै छु। श्री राधे।
जगतगुरु महाराज श्रीको जय, धामको जय, आमाको जय, महान पवित्र अभियानको जय।
भवेत् जन्मनि जन्मनि। हे माता, इदं फलमया देव चन्दन चन्दन छ त्यहाँ, चन्दन समर्पयामि, अक्षतां समर्पयामि, भूर्भुवः स्वः कलश देव। आयु रक्षतु वाराही धर्मं रक्षतु वैष्णवं यशकीर्तिं च लक्ष्मीं च धनं विद्यां नमो देव्यै महादेव्यै।
जगतगुरु महाराज श्रीबाट आज 11 दिनको व्रतको लागि सानो बच्चाको लागि आशीर्वाद प्रदान गर्नुभयो है।
ल आमा हो तिमी, ल आशीर्वाद देऊ भाग्यमानी।
नेपाल आमा की, जगतगुरु महाराज श्री की, जगतगुरु महाराज श्रीको, नेपाल आमाको, महाकाली माताको, पूज्यपाद जगतगुरु महाराज श्रीको।
ल दर्शन गर्नु।